मेरो गायिका बन्ने सपना यही बिट मारेर देशै छोडेर जाँदैछु आज।
गर्न त के सकिन्थ्यो र, त्यही पनि
गरिबी कतिको नजिकबाट निहाल्नु भयो त नि तपाईँले?
गरिबीको त कुरै गर्न मन लाग्दैन।
ए।
अनि त्यो भएर
यिनी हुन् सल्यानकी 21 वर्षीय शर्मिला भण्डारी। सानैदेखि गायिका बन्ने सपना बोकेकी शर्मिला अब भने गीत गाउन छोडेर परदेशिँदैछन्।
एकदमै गाह्रो भयो घर छोडेर हिँड्दाखेरि चाहिँ।
हजुर।
अब रहर त कति थियो, सपनाहरू थियो होइन, गायिका बन्ने पहिलेदेखि नै, अनि केही गरौँ नेपालमै बसेर भन्ने, अनि देश छोडेर जानु नपरोस् जस्तो लाग्थ्यो। अनि तर बाध्यता जिम्मेवारी अहिले छोडेर जानै पर्ने भयो।
हजुर।
रहर त धेरै थियो, अब गायिका बनेर एकचोटि
घरकी जेठी छोरी शर्मिलालाई 15-16 वर्षको सानो उमेरमा बिहे गरेर दिनुभयो। बिहे गरेर गए पनि माइती माथिको जिम्मेवारी शर्मिलाबाट हटेन, किनकि साना भाइ अनि वृद्ध बुवा आमा। अहिले पनि शर्मिला विदेश जानुको कारण बताउँछिन्, माइतीलाई एउटा घर पनि बनाउनु छ, भाइलाई धेरै पढाउनु पनि छ।
भाइको लागि अलिकति राम्रो ठाउँमा पढाउन र छोरीको लागि अलिकति केही गर्न सकिन्छ कि भनेर नै जान लागेको। अरू त के सकिन्थ्यो र होइन, छोरी मान्छेले के गर्न सकिन्छ र, तर पनि प्रयास गरिरहेको छु।
हुन त यो कथा शर्मिलाको मात्रै होइन, एयरपोर्टमा लाइन लाउने हरेक दिन हजारौंको कथा हो यो। शर्मिलाले 4-5 वर्षकी सानी बच्चा अनि श्रीमान घर परिवार सबैलाई छोडेर परदेशिँदैछन्। मन थामेर जानुहोला, अहिले दुःख गर्नुभयो भने पछि भविष्य राम्रो होला, बच्चाको भविष्य राम्रो होला, सुख पाउलान् होइन। बुवा आमाको मन त मैले दुःख पाए पनि मेरो बच्चाले सुख पाओस् भन्ने त हो नि, होइन र?
हजुर, एकदमै जसको पनि आमा बुवालाई लागिहाल्छ।
दर्शक पनि मेरो नाम गोविन्द पङ्गेनी हो। आजको भिडियो निकै मन छुने बन्दैछ, अन्तिमसम्म हेरेर लाइक, कमेन्ट अनि सेयर गर्न नबिर्सनुहोला।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
दर्शकबिन, तपाईँले हाइलाइटहरूबाट पनि आजको भिडियोको बारेमा थाहा पाइसक्नु भएको होला। सल्यानबाट एकजना चेली आउनु भएको छ। आजसम्म गीत सङ्गीतमा धेरै कोसिस गरियो, गीत सङ्गीत खासै मेरो लागि त रहेनछ कि जस्तो भयो। आज आँखाभरि आँसु बनाउँदै लगेज घिसार्दै अब परदेशको बाटो अँगाल्दैछु भन्दै आउनुभएको छ। उहाँको आवाज कस्तो छ, साँच्चीकै आवाज राम्रो छ कि उहाँको रहर मात्रै हो कि अथवा उहाँ चाहिँ गीत सङ्गीतले खोजेको मान्छे चाहिँ हो कि होइन, आजको भिडियोमा तपाईँहरूलाई देखाउँदैछु। उहाँ किन विदेश जाँदै हुनुहुन्छ, के कस्ता बाध्यताहरू थिए र देशै छोडेर जाँदै हुनुहुन्छ, आजको यो भिडियो तपाईँहरूमा देखाउँदैछु। अन्तिमसम्म हेर्नुहोला। स्वागत छ तपाईँलाई।
धन्यवाद।
हजुरको नाम चाहिँ के हो नि?
मेरो नाम शर्मिला भण्डारी,
शर्मिला भण्डारी। घर कता भन्नुभयो?
मेरो सल्यान।
सल्यान। आँखा रसिला छन् आज हजुरका, लगेज घिसार्दै आउनु भएको छ, मन्द मुस्कान बोकेर हिँड्नु भएको छ। विदेश हिँड्न लाउनु भयो?
हजुर, जान लाग्यो।
कुन देशमा जान लाउनु भयो?
म अहिले दुबई।
दुबई जान लाउनु भयो।
हजुर,
गायिका बन्ने सपना ठुलै थियो।
सपना त थियो बच्चादेखि नै हो, तर पुरा गर्न सकेको छैन।
हजुर
हेरौँ अब।
हजुर। के भयो र खासमा?
खासमा अब के भन्नु, वातावरण त्यस्तै भयो भनौँ न, समस्या, पारिवारिक समस्या, आर्थिक समस्या गर्दाखेरि सबै कुराले गर्दाखेरि अलिकति सकिएन बेलैमा।
हजुर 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 हजुर। कति वर्षकी हुनुभयो?
मैले 21।
बल्ल ढाँट्नु भयो क्या हो?
हजुर, होइन, 21 वर्ष भयो।
हो र? ए, उमेर त भएकै रहेनछ नि।
हजुर, भर्खर 21 भयो।
बल्ल 21 वर्षको, 21 वर्षको उमेरमा विदेश जाँदै हुनुहुन्छ। गायिका बन्ने ठुलो सपना बोकेर हिँडेको मान्छे अचानक हिँड्नु भयो नि त।
अचानक त्यस्तै भयो। अब गायिका बन्ने सपना चाहिँ थियो पहिलादेखि नै, तर समयले साथ दिएन भनौँ।
हजुर। साथ दिएन। कस्तो गाउनुहुन्छ गीत? राम्रो गाउनुहुन्छ कि तपाईँको रहर मात्रै थियो कि साँच्चीकै भगवान्ले तपाईँलाई स्वर दिएकै हुन् कि प्रतिभा दिएकै हुन् कि के छ खासमा?
अब कस्तो, अब अरूलाई कस्तो लाग्छ, दर्शकहरूलाई कस्तो लाग्छ त्यो त थाहा छैन, प्रतिक्रिया दिनु होला।
हजुर हजुर हजुर
तर मलाई चाहिँ खासै राम्रो गाउन सक्छु जस्तो त लाग्दैन, प्रयास चाहिँ गरिरहेको छु।
हजुर हजुर। प्रयास चाहिँ गरिरहनु भएको छ।
हजुर,
प्रयास विफल भएको हो तपाईँको?
विफल भएको भनौँ भने अब पर्दामा देखिनलाई ठुलो अवसर चाहिँ पाइएन, गाउँघरमा चाहिँ सफलै भइरहेको थिएँ।
हजुर हजुर।
अब चाहिँ बाँकी दिन कस्तो हुन्छ।
जस्तो अब तपाईँ त अब एक हिसाबले विदेश गइसकेपछि गीत सङ्गीत लगभग छोडे जस्तै जस्तै त होला नि अब।
ग्याप भनौँ।
हो त नि, अब कति वर्ष आउनुहुन्न, कति वर्ष उतै अब पैसा कमाउनु पर्ने होला, ऋण धन सबैको मिलाउन पर्ने होला, कारोबार मिलाउन पर्ने होला होइन?
हजुर, ऋण
बिस्तारै बिस्तारै परिस्थितिहरू बेग्लै हुँदै जालान्।
हजुर, अब बेग्लै, अब पछिको त थाहा छैन, अब के हुन्छ आउँदा दिनहरू हेरौँ।
हजुर। कस्तो फिल हुँदैछ त? पहिलोचोटि हो नि त तपाईँ विदेश जान लागेको होइन?
अब फिल त कस्तो भनौँ, एकदमै गाह्रो भनौँ न होइन।
हजुर।
अब परिवारमा सबैजनालाई छोडेर, आमा बुवा छोडेर जाँदाखेरि अनि त्यसपछि बच्चा छोडेर जाँदाखेरि झन् एकदमै गाह्रो भयो।
ए बच्चा पनि छ हजुरको?
हजुर।
21 वर्षमै बच्चा? कति वर्षको बच्चा?
बच्चा अहिले 4 पुगेर 5 लाख।
4 वर्ष पुगेर 5 वर्षको बच्चा भनेपछि त तपाईँ त बच्चैमै बिहे गर्नुभएछ।
हजुर। बच्चामै भनौँ, 16 वर्षमा।
किन त्यति चाँडो बिहे गर्नुभएको त?
परिस्थिति त्यस्तै भइदियो।
परिस्थिति भाग्नुभयो क्या त्यसबाट?
भागेको चाहिँ होइन,
होइन? अनि 16 वर्षमै छोरीलाई दिनुभयो बुवा आमाले,
दिनुभयो भनौँ।
किन अर्गेली हुनुभयो तपाईँ?
खै त्यो त अब त्यो बेलामा के भयो के भयो थाहै भएन।
16 वर्षको उमेरमा बिहे गरिदिनु भयो भने जस्तै केटा पाएर हो कि?
भने जस्तो पनि त होइन, तर ठिकै भनौँ।
किन भने जस्तोको होइन भन्नुभयो त नि?
परिवारबाट नै हो।
ए हजुर।
हजुर।
अहिले सबै राम्रै छ नि घर परिवार त?
ठिकै छ।
हो त नि।
हजुर।
ल अब चाहिँ राम्रा राम्रा गीतहरू सुनाउनु पर्यो। जाँदै हुनुहुन्छ आज, कहिले हो फ्लाइट?
फ्लाइट भोलि।
भोलि हो?
हजुर।
भोलि देश छोड्नुहुन्छ।
हजुर।
नरमाइलो लाग्दो रहेनछ र विदेश जाँदाखेरि?
नरमाइलो त कति हो कति, अब देखाउन मिल्दैन होइन, एकदमै गाह्रो चाहिँ भइरहेछ।
हजुर हजुर। कस्तो भयो घरबाट बिदाई भएर निस्किँदाखेरि?
घरबाट चाहिँ अब कस्तो भनिदिउँ होइन, एकदमै गाह्रो भएको थियो झन् छोरी काखबाट बसाउँदाखेरि चाहिँ, अनि त्यही हो।
हजुर। छोरी छोडेर बस्नुहुन्छ त अब?
प्रयास गर्नेछु।
हजुर। कहिले छोडेर हिँड्नु भएको थियो छोरीलाई?
यस्तो लामो समयको लागि चाहिँ छोडेको थिइनँ, 1-2 दिनको लागि चाहिँ त्यो त नर्मल नै हो। अनि यताउता जाँदाखेरि कहिलेकाहीँ छोडिरहेको थिएँ।
अब कति समयको लागि छोड्दै हुनुहुन्छ?
अब समथिङ 3-4 वर्ष।
3-4 वर्ष छोडेर बस्न सकिएला त?
गाह्रो छ, केही समय लाग्ला नि बानी पर्न।
ल त नि।
हजुर।
छोरी रोएनन् हिँड्ने बेलामा?
छोरी त रोइरहेको थियो, अब के गर्नु।
5 वर्षमा अझै त्यति राम्रोसित बुझ्ने बेला हुन्न कि कस्तो हुन्छ?
बच्चाहरू त्यति बुझ्ने बेला चाहिँ हुँदैन, तर मेरो छोरी एकदमै बुझ्छिन् होइन, अनि त्यस्तो गाह्रो चाहिँ भएन।
हजुर
छोरी त्यति रोएन, बरु म जतिको, म चाहिँ एकदमै रोइरहेको थिएँ।
हजुर। ए
अनि छोरीले चाहिँ बाई भनेर बसिरहेको छ।
हिँड्नुभयो। श्रीमान कहाँ हुनुहुन्छ त?
श्रीमान अहिले नेपालगञ्ज।
नेपालगञ्ज। श्रीमानलाई यहीँ छोडेर तपाईँ विदेश जाँदै हुनुहुन्छ?
परिस्थितिले
किन आफू नगएर तपाईँलाई पठाउनु भयो त नि?
उहाँ पनि जानुहुन्छ होला केही समयपछि।
हो, सँगै एकै ठाउँमा?
एकै ठाउँमा चाहिँ हुँदैन, लाग्छ होला उहाँको 1-2 वर्ष चाहिँ प्लानिङ भइरहेछ, अब के हुन्छ हेरौँ।
हजुर। हो त नि, लाइफको आफ्नो एक किसिमको डिजाइन त बनाउनु भयो होला नि त, कहाँ कति समय कुन समयमा के गर्ने, कसरी जाने?
त्यो चाहिँ अहिले चाहिँ खास त्यस्तो चाहिँ छैन।
हजुर
अहिले बाहिर जाउँ, अब के हुन्छ 2-4 वर्ष होइन, केही रकम कमाउँ अनि पारिवारिक अवस्थालाई अलिकति सहज पारेर चाहिँ अलि अगाडि बढौँला भन्ने विचारले नै हो।
हजुर। हो त नि।
हजुर।
पहिलोचोटि परदेशको प्लेन चढ्दै हुनुहुन्छ।
हजुर।
ल, धेरै धन कमाएर फर्किनु होला नेपालमै है।
हस्, हजुरहरूको आशीर्वाद।
हो त नि, धेरै पैसा कमाएर फर्किँदाखेरि फोन गर्नु होला है त, म एयरपोर्टमा लिन आउँला।
हस्, हुन्छ।
आज चाहिँ राम्रा राम्रा गीतहरू सुनाउनु पर्यो है त तपाईँले। कस्तो गाउनुहुन्छ मलाई चाहिँ थाहा छैन। तपाईँले भन्नुभयो मेरो गीत सङ्गीतमा ठुलो चाहना रहर थियो, सबै चाहना रहरहरूलाई अब बिट मारे जस्तै गरेर अब बाहिर जाँदैछु भन्नुभएको थियो। तपाईँको केही अनुभव सुख दुःख देखाउनलाई नै यो भिडियो तयार पार्दैछु। राम्रा राम्रा मन छुने गीतहरू गाउनुहोला आज।
हुन्छ, प्रयास गर्छु।
प्राय आज स्याडै गीतहरू गाउनुहुन्छ होला नि त तपाईँले त।
हजुर, त्यस्तै भनौँ।
हो? कुन गीत गाउनुहुन्छ अहिले?
म अहिले देशै छोडेर भन्ने।
देशै छोडेर आफ्नै जीवनमा परेको कुरा बोल्दै गाउँदै हुनुहुन्छ आज?
हजुर।
ल।
नरौवामा बाँचे त होला, तिम्रो जस्तो न्यानो काख कहाँ पाउला, जाँदैछु म आज देशै छोडेर।
जन्म दिने बाउआमा म जन्मेको गाउँघर, मुटुको टुकुरी यसै छोडेर। जन्म दिने बाउआमा म जन्मेको गाउँघर, मुटुको टुकुरी यसै छोडेर।
यो आवाजमा गायिका हुने सपना अधुरो अधुरो रहने भयो नि त।
हजुर, अहिलेलाई
पछि आएर कोसिस गर्नुहुन्छ कि के गर्नुहुन्छ त अब?
पछि कोसिस गर्ने।
पछि गर्नुहुन्छ?
हजुर, कोसिस गर्ने भन्ने सोच छ। अब हेरौँ पछिको दिन के हुन्छ।
हजुर हजुर। को को हुनुहुन्छ घर परिवारमा?
परिवारमा चाहिँ घरमा चाहिँ मेरो सासू ससुरा अनि बुढो म छोरी, अनि माइततिर चाहिँ बुवा आमा अनि म, मेरो पछाडि दुईवटा बहिनी अनि भाइ छ एउटा।
हजुर हजुर। ए, श्रीमानले के गर्नुहुन्छ?
श्रीमानले खासै त्यस्तो केही छैन अहिले।
केही नि गर्नुहुन्न?
हजुर,
ए, त्यही भएर तपाईँ हिँड्नु भएको विदेशमा, मै हिँड्छु त्यसो भनेर अघि लाउनु भयो क्या हो?
त्यस्तै भनौँ। अब घरतिर भन्दा पनि माइती बुवातिर चाहिँ एकदम कमजोर भएको कारणले नै सबैतिर दुईतर्फी सपोर्ट होला भनेर, केही गर्न सकिन्छ कि भनेर।
हजुर हजुर। ए हजुर। कतिवटी छोरी हो तपाईँहरू?
हामी तिनजना।
3जना। अलिकति आर्थिक अवस्था माइतीको कमजोर भएर तपाईँलाई बिहे गरिदिनु भएको हो 16 वर्षको उमेरमा?
त्यस्तै भनौँ।
त्यही भएर।
हजुर, आर्थिक अवस्था चाहिँ एकदमै कमजोर हो पहिला, अहिले पनि त्यस्तै नै छ, एकदमै गाह्रो भइरहेछ।
हो त नि। भाइ दाजुभाइ कतिजना हुनुभयो?
भाइ छ एउटा, अहिले 9-10 वर्षको भयो।
ए बल्ल।
हजुर,
भनेपछि भाइ कमाउने त हुँदैछन्।
छ, धेरै छ भाइ कमाउने हुने त अझ।
हजुर नि।
हजुर,
भनेपछि तपाईँ अब विदेश गएर कमाएर माइतीलाई पनि हेर्छु भन्ने छ?
केही पर्सेन्ट चाहिँ सपोर्ट हुन्छ कि भन्ने आश, सबै त गर्न नसकिएला बिहे गरेको छोरीले, तर केही पर्सेन्ट चाहिँ गर्न सकिन्छ।
हो त नि। घरकालाई पनि खुसी पार्न पर्ने होला नि त फेरि।
त्यही भएर अलिक गाह्रो भइरहेछ।
छोरीलाई अलि गाह्रो हुने कि होइन, बिहे गरेर अर्को घर गइसकेपछि उतै हेर्न पर्यो, माइतीलाई हेर्छु भन्दा नि उता चित्त दुखाउने होला भन्न पर्यो फेरि होइन, सासू ससुरा अब अरू अरू सबैलाई चित्त बुझाएर।
हजुर, अब माइततिर पहिला चाहिँ अब बिहे नगर्दै गर्नलाई चाहिँ अगाडि बढ्नलाई केही सपोर्ट भएन। अब बिहे गरिसकेपछि चाहिँ आफै गर्छु भन्दाखेरि चाहिँ अलिकति केही समस्याहरू आइलाग्दो रहेछ, तर पनि प्रयास गरिरहेको छु।
हजुर हजुर।
हजुर,
कसका गीतहरू बढी मात्रामा सुन्नुहुन्छ त नि तपाईँले?
मैले गीत धेरैजनाको धेरै सुन्छु, सुनिता बुढा छेत्रीहरूको, शान्तिश्री परियारहरूको, धेरैजनाको सुन्छु।
हो हजुर।
सुन्ने चाहिँ
तपाईँ पनि त्यस्तै बन्ने रहर थियो?
रहरहरू त कति छ कति, तर पुरा हुन अलिक गाह्रो हुँदो रहेछ।
हजुर हजुर।
हजुर,
पछि बिस्तारै पुरा होलान् होइन?
पुरा होलान्।
कुन गीत गाउनुहुन्छ अहिले?
म रुँदै रुँदै तिम्रो सहर छोड्ने बेला भयो।
रुँदै रुँदै तिम्रो सहर छोड्ने बेला भयो।
हजुर, ट्राई गर्छु।
कस्तो हुँदो रहेछ सहर छोड्ने बेलामा अनुभव?
एकदमै गाह्रो, कस्तो एकदमै गाह्रो भयो घर छोड्दाखेरि चाहिँ।
हरेक दिन हजारौँ नेपालीहरू रुँदै रुँदै घर छोड्छन्।
धेरैजना हुनुहुन्छ घर छोड्ने, त्यसमा म पनि परेँ होइन।
हजुर हो त नि।
रहर त थिएन विदेश जान, अब बाध्यता परिस्थिति जिम्मेवारीले गर्दाखेरि चाहिँ एकदमै गाह्रो भयो घर छोडेर हिँड्दाखेरि चाहिँ।
हजुर हजुर
अब रहर त कति थियो, सपनाहरू थियो होइन, गायिका बन्ने पहिलेदेखि नै, अनि केही गरौँ नेपालमै बसेर भन्ने, अनि देश छोडेर जानु नपरोस् जस्तो लाग्थ्यो। अनि तर बाध्यता जिम्मेवारी अहिले छोडेर जानै पर्ने भयो।
हजुर
रहर त धेरै थियो, अब गायिका बनेर एकचोटि स्टेज चढ्ने रहर चाहिँ एकदमै थियो।
हजुर। अब ती रहरहरूलाई बिट मारेरै हिँड्दै हुनुहुन्छ।
बिट मारेरै एकदमै मुटु गाँठो पारेर होइन, एकदमै बलियो भएर जाँदैछु अहिलेलाई।
हजुर हजुर। के गर्नुहुन्छ यो सल्यानमा चाहिँ तपाईँले?
सल्यानमा चाहिँ खासै त्यस्तो केही नै, त्यही घरायसी काम त्यही नै हो।
हजुर। ए, घरायसी काम गरेर बस्नुहुन्थ्यो?
हजुर हजुर, घरायसी काम अलिअलि कपडाहरू सिलाउँथेँ पहिला।
ए, कपडा सिलाउनुहुन्थ्यो?
हजुर, अहिले चाहिँ खासै त्यस्तो केही छैन।
हजुर।
हजुर,
ल अब अर्को एउटा गीत सुनाउनु त त्यसो भने है त।
हस्, हुन्छ। भिसा झर्यो रहर त थिएन, गरिबीले घर बस्नै दिएन, रुँदै रुँदै तिम्रो सहर छोड्ने बेला भयो, हिजो दिउँसो सँगै थियौँ, आज बाटो लागे सानो, रात्रि बसले अब घुम्ती मोड्ने बेला भयो। हिजो दिउँसो सँगै थिए, आज बाटो लागे सानो, रात्रि बसले अब घुम्ती मोड्ने बेला भयो।
हो त नि, रात्रि बसले अब घुम्ती मोड्ने बेला भयो। यही गीत सुन्दै आउनुभयो होला क्या हो?
यो गीत चाहिँ सुनेन, तर एकदमै यो गीत चाहिँ मनमा एकदम मनमा नै गाएर हिँडिरहेको थिएँ कि गाडीमा चाहिँ एकदमै गाह्रो भइरहेको थियो।
हजुर हजुर, हो त नि, ठिकै छ, मन थामेर जानुहोला।
हुन्छ
अहिले दुःख गर्नुभयो भने पछि भविष्य राम्रो होला, बच्चाको भविष्य राम्रो होला, सुख पाउलान् होइन? बुवा आमाको मन त मैले दुःख पाए पनि मेरो बच्चाले सुख पाओस् भन्ने त हो नि, होइन र?
हजुर, एकदमै जसको पनि आमा बुवालाई लागिहाल्छ।
त्यही त।
अनि मलाई पनि त्यही नै हो, अब भाइ सानो छ अनि त्यो यस्तो गाह्रो भयो।
हजुर, हो त नि। तपाईँको पनि मम्मीले आफ्नो दुःख जति गरिबी भए पनि तपाईँले प्रगति गरिदियो भने मम्मीलाई केही नदिए पनि पक्कै खुसी त हुनुहुन्छ नि त।
खुसी हुनुहुन्छ होला सायद, एकदमै सपोर्ट गरेर राख्नु भएको छ बाहिर जानको लागि पनि।
हजुर,
अनि गाह्रो भइरहेछ जे होस्।
हो त नि। ठिकै छ, मन थामेर जानु होला। तपाईँ मात्रै होइन, धेरै अहिले एयरपोर्ट जाने हो भने पनि अहिले कति मान्छेहरू झोला बोकेर आँखाभरि आँसु रसाउँदै त्यसरी नै हिँड्नु भएको छ सबैजना। म एक्लै छैन भनेर सम्झिनुहोस् कि तपाईँले आफूलाई।
हजुर, उहाँबाट आउँदाखेरि चाहिँ म मात्रै होला जस्तो लागिरहेको थियो।
हजुर
अहिले यहाँ आइसकेपछि चाहिँ धेरैजनालाई देखिरहेको छु, अलि अलि कन्ट्रोल चाहिँ भइरहेको छ।
हजुर
त्यही पनि एकदमै गाह्रो हुँदो रहेछ परिवार सम्झिँदाखेरि।
हजुर
अरू केही गर्न नसके पनि भाइको लागि अलिकति राम्रो ठाउँमा पढाउन र छोरीको लागि अलिकति केही गर्न सकिन्छ कि भनेर नै जान लागेको हो।
हजुर
अरू त के सकिन्थ्यो र होइन, छोरी मान्छेले के गर्न सकिन्छ र, तर पनि प्रयास गरिरहेको छु, सङ्घर्ष गर्दैछु, हेरौँ अब के हुन्छ।
हजुर। बिहे गरेर गए पनि भाइको लागि, जन्म दिने बा आमाको लागि धेरै चिन्ता रहेछ तपाईँभित्र।
एकदमै धेरै पहिलादेखि नै अब यस्तो कि बुवा चाहिँ रोगी हुनुहुन्छ, अनि त्यो भएर
ए नरहनुहोस्।
अनि
बुवाले के काम गर्नुहुन्थ्यो?
त्यो किसानी नै हो, खेती किसानी नै अलिअलि इन्डियातिर जाने, अनि इन्डियातिर गए पनि अब खाना नै ठिक्क हुन्छ क्या, त्यही भएर ऋणहरू धेरै छ, अनि गर्न त के सकिन्थ्यो र।
खेती किसानी।
त्यही पनि
गरिबी कतिको नजिकबाट निहाल्नु भयो त नि तपाईँले?
गरिबीको त कुरै गर्न मन लाग्दैन, एकदमै गाह्रो हुन्छ गरिबी सम्झिँदाखेरि चाहिँ, धेरै गाह्रो। त्यस्तो हामीलाई चाहिँ कस्तो भयो भन्दाखेरि खानै नपाएर बस्ने त अवस्था आएन, तर पनि ऋण गरेर खानुपर्ने देख्दाखेरि अलिकति गाह्रो हुँदो रहेछ कि।
हजुर
अब ऋण गरेर खाए पनि दुःख गरेर ऋण तिर्नै पर्ने होइन, बरु त्योभन्दा भोकै बसेको भए हुन्थ्यो जस्तो लाग्छ।
हजुर हजुर।
अहिले चाहिँ अब बुढेसकालमा पनि बुवा इन्डियातिर जाँदाखेरि भाइ बोक्दाखेरि चाहिँ एकदमै मन गाह्रो हुन्छ क्या, त्यो कारणले चाहिँ एकदमै।
बुवा त अहिले घरमै हुनुहुन्छ
अहिले पनि कमाउनु जानुभएको छ, भर्खरै जानुभएको
त्यहाँ इन्डिया?
इन्डिया नै, अहिले यता गोर्खातिर जानुभएको छ।
के काम गर्नुहुन्छ गोर्खामा?
गोर्खामा खै त्यही अब रोडको जालीहरू लगाउने त्यस्तै काम छ भन्नुहुन्थ्यो, त्यस्तै होला।
ए कति वर्षको हुनुभयो अहिले?
मेरो बुवा चाहिँ हुनुभयो 42 वर्ष।
42। त्यति धेरै त हुनुभएको रहेछ।
उमेर त धेरै छैन, तर बुवा पहिलेदेखि रोगी भएको कारणले चाहिँ त्यस्तो काम गर्न सक्नुहुन्न, एकदम टाउको बिरामी अनि नसाहरूको हड्डीहरूको एकदम सबै रोगहरू छ क्या बुवाप्रति, अनि त्यो कारणले चाहिँ अलि गाह्रो भयो कमाउन जानुभएको।
ए
त्यही पनि एकदमै गाह्रो हुन्छ बुवालाई सम्झिँदाखेरि अनि भाइलाई आमालाई सम्झिँदाखेरि झन्।
हिँड्ने बेलामा त घरबाट हिँड्नु भएको, माइतबाट त होइन नि?
घरबाट हिँडेको, तर एकदमै गाह्रो, तर घरको लागि भन्दा पनि माइतीको लागि चाहिँ एकदमै गाह्रो कि धेरै सम्झिन्छु कि, त्यो भएर पनि हो।
माइती सम्झिनु भयो होला त्यसो भए त बेसरी। पैसा कमाएर माइतीको स्तर चाहिँ अलि माथि उकासौँ भन्ने छ तपाईँलाई।
स्तर उकास्न त के सकिन्थ्यो र, तर पनि प्रयास गर्छु। यतिकै अब भाइलाई राम्रो शिक्षा अलिकति राम्रो ठाउँमा पढाउन सकेपछि भोलि भाइले केही गर्यो भने चाहिँ अलिकति केही हुन्थ्यो कि भन्ने आश चाहिँ हो।
कतिमा पढ्ने भाइले?
भाइले अहिले 6मा पढ्दैछ।
कक्षामा।
हजुर,
ए आमा भनेपछि तपाईँको धेरै उमेरकी त हुनुभएको रहेनछ क्या है?
आमा पनि त्यही 41 42 त्यस्तै नै हुन्छ।
41 42। ए
आमा पनि भर्खरकै हुनुहुन्छ, भए पनि अब गाउँमा त्यही त हो, काम गर्नु परिहाल्छ, देख्दाखेरि चाहिँ अलि एजेड नै देखिनुहुन्छ।
हो त नि, हो त नि, हो त नि। गाउँको दुःखले मान्छेलाई अलिकति उमेर भए जस्तो देखाउँछ।
मान्छेलाई यस्तो हुँदो रहेछ कि कामको दुःख भन्दा पनि जब परिस्थिति अनि सबैको भनाइ यताउता त्यो कारणले चाहिँ एकदमै गाह्रो बनाउँदो रहेछ कि। अनि मेरो आमाले चाहिँ एकदमै सङ्घर्ष गर्नुभएको हो, अनि एकदमै गाह्रो हुन्छ सम्झिँदाखेरि।
हजुर।
अब घर पनि छैन अहिले होइन, घर पनि खासै राम्रो छैन, एउटा सानो गोठमा बसिरहेछौँ अनि माइत आमा बुवाहरू। अनि अब के हुन्छ हेरौँ।
घरतिरको अवस्था त ठिकै छ कि के छ?
घरतिर चाहिँ आर्थिक रूपमा चाहिँ ठिकै छ, राम्रै छ भनौँ।
हो। ए
हजुर।
अब गीत सुनाउ न त एउटा, मन अलि हल्का बनाएर गाउनु पर्यो। तपाईँको हेर्नु जाकेटै भिजेछ रोएर।
रुन मन थिएन, हाँसो आइहाल्यो कि।
कहिलेकाहीँ रो भने नि मन हल्का हुन्छ भन्छन् होइन?
हजुर, एक्लै त कति रुन्छु कति, तर आज चाहिँ अलि
मान्छेको बिचमा रुनु भएको थिएन?
रोएको थिएन। धेरै जसो म एक्लै नै रुने गर्छु।
हजुर।
मान्छेको बिचमा रोयो भने अब कुरा काट्नेहरू धेरै हुन्छन् नि होइन, कठै भन्दा भन्दा पनि ठिक्क भयो भन्ने धेरै हुन्छन्।
हो त नि,
त्यो कारणले गर्दाखेरि चाहिँ रुन त रुन्छु, त्यति धेरै रुँदैन मान्छेको बिचमा।
हो त नि। आफ्नो कमजोरीहरू नदेखाउनु भन्छन् के अरे भन्नलाई।
हजुर, त्यही भएर नै अलि पहिला चाहिँ रुन्थेँ, अहिले चाहिँ अलि अब धेरै कुराहरू भोगिसकेपछि चाहिँ अलि कन्ट्रोल गरिरहेको छु।
हजुर। ल अब एउटा गीत सुनाउनुहोस् ल। तपाईँको गीत गाउने चाहना धेरै थियो, अब त्यो गीत अब फेरि यसरी अन्तर्वार्ता दिन अब कति वर्षपछि लाग्ने हो होइन? अब एउटा गीत सुनाउँ है त। ल,
आज मुटु दुखे नस्किन छोडिसक्यो हो मायालाई सम्झिन, जिन्दगीले ममाथि अन्याय नै गर्यो। फुललाई माया गरेको ओइलिएर झर्यो, जुनलाई माया गरेको बादलभित्र सर्यो, उनलाई माया गरेको रुँदा हिँड्न पर्यो। दुखेनस् किन छाडिस् के हो मायालाई सम्झिन, जिन्दगीले ममाथि अन्याय नै गर्यो। फुललाई माया गरेको ओइलिएर झर्यो, जुनलाई माया गरेको बादलभित्र सर्यो, उनलाई माया गरेको रुँदा हिँड्न पर्यो।
तपाईँलाई गीत गाउन साह्रै मनपर्छ?
एकदमै धेरै स्वरले त्यति त साथ दिँदैन, तर पनि एकदमै धेरै मनपर्छ गीत गाउन चाहिँ।
कस्ता गीतहरू गाउन मनपर्छ त तपाईँलाई?
मलाई लोकदोहोरी नै हो।
लोकदोहोरी स्याड गीतहरू बढी मनपर्छ क्या तपाईँलाई?
लोकदोहोरीमा स्याड गीतहरू हजुर एकदमै मनपर्छ।
तपाईँको परिस्थिति, घर परिवारको अवस्था, सबै कुरा तपाईँको भोगाइले गर्दाखेरि तपाईँको गीत सङ्गीतप्रति बढी चासो अथवा गाइरहन मन लाग्ने, गायिका हुन मन लागेको चाहिँ कारण त्यो हो क्या हो?
गायिका हुने चाहिँ सपना हो एउटा, परिस्थिति त्यो भन्दा नि गायिका हुने चाहिँ सपना।
हजुर।
पहिला पनि एकदमै गाउँथेँ म ग्वाला गएको बेला कि होइन, गोला।
जस्तो मनमा पीडा भयो भने, मनमा दर्द भयो भने मान्छेले गीतहरू सुन्छन् होइन?
हजुर
तनावमा छन् भने गीतहरू सुनेर रुन्छन् होइन, सुनेर निदाउँछन्, सुत्छन् पनि। तपाईँलाई पनि बढी आफ्नो मन गरुङ्गो दर्द भरिएको भएर गीतहरू सुनिरहन गाइरहन मन लाग्ने हो?
हजुर एकदमै। अब सुन्न पहिला चाहिँ बच्चामा चाहिँ खासै हाम्रो घरमा मोबाइल थिएन, मोबाइल भएको चाहिँ मैले सिकेपछि नै हो।
हजुर। हजुर।
त्योभन्दा पहिला चाहिँ एफएमहरू सुन्ने होइन, अनि अर्को घरमा गएको बेला गीतहरू सुन्ने एकदमै मन पर्थ्यो कि कसैको घरमा गएपछि चाहिँ उसको मोबाइल हेर्न पाइन्छ कि भनेर, गीत सुन्न पाइन्छ कि भनेर नै जाने गर्थेँ।
हजुर। हजुर।
अनि एकदमै मनपर्छ गीत सुन्न चाहिँ। अनि पहिलादेखि नै गाउने पनि एकदमै रहर, ग्वाला गएको बेला नि एकदमै एक्लै गाउनेमा गाउँथेँ कि।
हजुर।
कोठामा पनि एक्लै गाइरहेको थिएँ, घरमा पनि।
हजुर
अनि आमाले सधैँ गाली गर्नुहुन्थ्यो क्या, केही गर्न सक्ने होइन, गीत गाउने मात्र, खाना पकाउने बेला पनि गीत गाउँदै खाना पकाउने बानी होइन मेरो पहिला।
हजुर हजुर
अनि गाइरहेको थिएँ। आमाको सपना पनि थियो एकचोटि काठमाडौँ जाओस् छोरीले केही गरोस् भन्ने सपना थियो।
हजुर।
अहिलेलाई पुरा भएन, अब पछिको लागि केही होला आशा।
काठमाडौँ पहिलोचोटि आउनुभयो र अहिले?
अहिले पहिलोचोटि नै हो।
काठमाडौँ जाने सपना त पुरा भयो, तर अर्कै तरिकाले पुरा भयो है।
हजुर हजुर, काठमाडौँ जाने सपना चाहिँ पुरा भयो, तर देश छोड्ने तरिकाले होइन, काठमाडौँ बस्ने तरिकाले चाहिँ भएन।
काठमाडौँमै आएर बस्ने मन थियो तपाईँलाई?
हजुर, काठमाडौँमै बस्ने, गीत सङ्गीततिर केही गर्ने सपना चाहिँ थियो, तर अहिलेलाई पुरा भएन, पछि पुरा होला नि आशा छ।
होला नि, समय छ, बल्ल 21 वर्ष कि त हुनुहुन्छ।
हजुर,
मान्छेहरू कति अब पढ्दै हुन्छन्, तपाईँले त बिहे गरेर जिन्दगी के हो आधा आधी त भोगिसक्नु भएछ
समथिङ मैले लगभग 21 वर्षको उमेरमा 40 वर्षको चाहिँ भोगिसकेको छु।
है।
हजुर, उमेर सानो भयो नि परिस्थिति यताउता सबै कुरा चाहिँ भोगिसकेको छु, जिम्मेवारी अनि बाध्यताहरू होइन, समाजको भेलाहरू सबै कुरा चाहिँ भोगिसकेको छु।
गरिबीले गरिब हुँदा मान्छेले हेर्ने दृष्टिकोण अथवा कस्तो जीवन कस्तो हुँदो रहेछ, खास मान्छेले हेर्ने त्यो एउटा परिस्थिति कस्तो हुँदो रहेछ?
गरिबी भन्दाखेरि चाहिँ सम्झिनै मन नलाग्ने कुरा हो यो।
हजुर
एकदमै गाह्रो हुने कि गरिबी भनेपछि सायद गरिब हुनु कसैलाई नपरोस् जस्तो लाग्छ कि होइन।
हजुर।
साथ सपोर्ट एकदमै कम हुन्छ, आफ्नै घरको दाइभाइहरूबाट पनि साथ सपोर्ट पाइँदैन। मेरो परिवारमा पनि त्यस्तै भएको हो। मेरो बुवा सब घरको कान्छो छोरा होइन, अगाडि धेरैजना हुनुहुन्छ क्या मेरो बुवाको दाइहरू, तर पनि कसैले पनि हेल्प गर्नु भएन क्या। एकदमै जिरो लेभलबाट नै अगाडि बढिरहेछौँ। एकदमै गाह्रो हुन्छ गरिबी भन्ने चाहिँ धेरै जसोलाई नपरोस् जस्तो लाग्छ।
लगभग धेरै मान्छेले गरिबीलाई देखेकै हुन्छन्, मैले पनि देखेको छु, भोगेको छु, र तपाईँले कसरी बुझ्नुभयो, कस्तो देख्नुभयो भनेर सोधेको मात्रै हो। ठिकै छ, अब समय बदलिँदैछ, कमाउने भइसक्नुभयो, विदेश जाँदै हुनुहुन्छ, भाइ पनि अब ठुला हुँदै रहेछन्। तपाईँ जेठी छोरी हो त नि?
हजुर, जेठी छोरी। हजुर,
जेठी छोरी छोरा बराबरै भयो नि त, होइन?
छोरा बराबर हुन त कहाँ सकिन्थ्यो र, प्रयास छोरा बराबर हुन अब बिहे नगरेको भए चाहिँ धेरै कुराहरू चाहिँ सहज पार्न सकिन्थ्यो होला।
हो त नि, हो त नि।
बिहे गरिसकेपछि अब आफ्नो फ्यामिली पनि हेर्नु पर्यो, अनि त्यो कारणले चाहिँ फ्यामिलीमा आफ्नो परिवारमा चाहिँ अब आर्थिक को बारेमा चाहिँ केही गर्नु नपरे पनि पारिवारिक समस्याहरूलाई चाहिँ ह्यान्डल गर्नै पर्छ क्या।
हजुर, हो त नि।
त्यो कारणले गर्दाखेरि चाहिँ केही पर्सेन्ट चाहिँ गर्ने
कहिलेकाहीँ म छोरा भएर जन्मेको भए हुन्थ्यो जस्तो लाग्छ क्या?
एकदमै छोरा भएर जन्मेको हुन्थ्यो जस्तो त धेरै पटक सोचिरहेको छु कि यो चाहिँ, तर छोरा फेरि यस्तो पनि सोच्छु, छोरा भएको भए पनि कतिजना छोराहरू चाहिँ आमा बुवालाई नपालेर होइन, कति समस्याहरू नबुझेर हिँडिरहेको हुन्छ नि त।
हो त नि,
मसँगैकोहरू पनि गाउँघरतिर त्यस्तै देख्छु कि होइन, अनि म पनि छोरा भएको भए सायद त्यस्तै भएर हिँड्थेँ कि भन्ने पनि लाग्छ।
हो त नि,
कहिलेकाहीँ छोरी भएर ठिक छु भन्ने लाग्छ, कहिलेकाहीँ फेरि एकदमै छोरा भइदिएको भए हुन्थ्यो जस्तो लाग्छ कि। छोरी भएको कारणले धेरै कुराहरू झेल्नु पर्दाखेरि चाहिँ छोरा भएको भए हुन्थ्यो होला जस्तो लाग्छ।
हो त नि।
त्यो
ठिकै छ। ल ल, अब अर्को गीत सुनौँ एउटा, कुनै गीत गाउनुहोस् है त।
कोही पराई सोचिए नहुँदा सबलाई गारे, त्यही बानीले आज आफै अप्ठ्यारोमा परे। धेरै पल्ट हारेको छु मैले जिन्दगीमा, नरोइदेन मन पीडा हुन्छ झन्, नरोइदेन मन पीडा हुन्छ झन्, नरोइदेन मन पीडा हुन्छ झन्। खासै त्यस्तो
कस्तो राम्रो गाउनुभयो, ल यो चाहिँ राम्रो गाउनुभयो। ल तपाईँलाई धेरै धेरै शुभकामना, राम्रोसँग विदेश गएर धेरै पैसा कमाएर परिवार आफन्ती सबैको लाई खुसी पार्नुहोला।
हजुरको बोली लागोस्। Thank you.
केही भन्नुहुन्छ अन्तिममा?
अब के भन्नु, धेरैजसो अब धेरैजना जानुभएको छ विदेश होइन, धेरैजसोलाई विदेश जान नपरोस् जस्तो लाग्छ।
हजुर हजुर।
नेपालमै केही गर्ने वातावरण मिलिदियोस् जस्तो चाहिँ लाग्छ।
मैले पनि प्रयास गरेँ हो, धेरै गरिसकेँ मैले पनि। म नेपालगञ्जमा बस्दाखेरि पनि धेरै कुराहरू गरिसकेको छु, होटलमा भाँडा माझ्नेदेखि धेरै कुराहरू गरिसकेको छु। तर पनि एकदमै गाह्रो हुन्छ नेपालमा गर्दाखेरि चाहिँ अलिकति। अब हेरौँ, अब बाहिर जाँदैछु के हुन्छ, अबको दिनहरू सहज होला भन्ने आशा चाहिँ छ। हजुर।
नेपालमा धेरै कोसिस गरेर नभएपछि अन्तिममा मात्रै विदेश चोइस गर्नुभएको हो तपाईँले? चुज गर्नुभएको हो?
त्यस्तै भनौँ, एकदमै पहिलादेखि नै बिहे नगर्दा पनि बच्चादेखि नै म विदेश त जान्छु एकचोटि भन्ने सपना चाहिँ थियो। अनि पहिलादेखि नै अब सानो अवस्था, सानोदेखि नै त्यो पारिवारिक समस्या होइन, आर्थिक समस्याले गर्दाखेरि त्यो गर्दाखेरि चाहिँ पहिलादेखि नै आमाको सपना छ कि एउटा घर बनाउने अलिक गतिलो राम्रो होइन।
किन नि त्यस्तो? हो त नि। ए हजुर,
अनि त्यो भएर चाहिँ सानोदेखि नै विदेश गएर चाहिँ अरू केही गर्न नसके नि भाइलाई पढाउने र घर बनाउँछु जस्तो चाहिँ लाग्थ्यो।
हो त नि।
त्यो पहिलादेखि नै विदेश जान खोजिरहेको। अब पहिला सानोमा बिहे भइहाल्यो, अनि त्यसपछि अब बालविवाह भएको कारणले गर्दाखेरि चाहिँ नागरिकता नि बनेन 20 वर्ष नपुग्दासम्म। अनि बल्ल नागरिकता बन्यो, त्यसपछि चाहिँ विदेश जाने सोच बनाएको।
हो त नि।
हजुर।
ल अब नरुनु होला, खालि रोएर तपाईँ हाँसिरहने अनि रोइरहने, हँसिली त हँसिली हजुर त होइन?
आँखाबाट आँसु आइहाल्छ हाँस्न खोजेँ नि।
हो त नि। ल ल, तपाईँलाई धेरै धेरै शुभकामना, राम्रोसँग जानुहोला, शुभ यात्रा। फेरि अब नेपाल फर्किँदाखेरि भेटौँला, कुराकानी गरौँला है त।
हस्।
केही भन्नुहुन्छ बाँकी तपाईँलाई यति बेलासम्म हेर्ने, तपाईँ जस्तै कथा बोकेर विदेश जाने अथवा केही भन्नुहुन्छ अन्तिममा?
म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि धेरैजसोलाई विदेश जाने अवस्था चाहिँ कसैको पनि नआइदियोस्। अनि यतिन्जेलसम्म हेरेर बस्नुहुने दर्शकहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। के कस्तो लाग्छ मेरो स्टोरी अनि प्रतिक्रिया दिनुहोला।
हजुर हजुर हजुर, हुन्छ ल, फेरि भेटौँला है।
हस्, हुन्छ, thank you.
ल।